हाम्रो त आन्द्रा पनि यत्रो यत्रो भइसक्यो यहाँभित्र त। म तपाईँले खान बाबुको बारा बिहान पछाडि।
के अन्त?
हेलो हेलो, नमस्ते, गुड मर्निङ सबैजनालाई झोरले। अनि welcome back छ my YouTube channel. अनि के छ कसो छ नयाँ नौलो खबरहरू? आइ हजुरहरू सन्चै हुनुहुन्छ भनेर म नि एकदम सन्चै छु भने के भन्ने, अघि हो त्यहाँ माथिबाट लडेर यहाँ औँला सुन्ने है होइन, सन्चै छु भन्नु पऱ्यो। अनि आज चाहिँ हामी खेतमा छौँ, हजुरहरूले देखिराख्नु भएको छ होइन। यस खेतमा मकै गोड्नलाई हामी उपस्थित भइसकेका छौँ। आज भने मकै गोड्न के, मकै हिजो त मकैको नोरन गरे भन्थे, आज चाहिँ छेवर गर्ने हो कि नोरन गर्ने हो?
आज मकै गोड्ने, नोरन गर्ने होला।
आज नोरन गर्ने। अनि हामी चाहिँ आज गरेका छौँ। हरि दिदी चाहिँ पहिले आएर उ त्यता भ्याइसक्नु भएको रहेछ, हामी चाहिँ अलिक ढिलो आयौँ। के हो रे?
म त एक्लै यहाँ आमा हो, म त।
डर लागेन त तपाईँलाई यत्रो बाटो एक्लै आउनलाई?
लागेन डर त।
धन्दै चितुवाले तानेन।
कहाँ?
यतै।
बाटो बाटैमा खोरिने है।
त्यस्तो त हेर्दै नहेरिने।
हेऱ्यो भने डर लाग्छ भन्नु न।
सानो सानो सुर्कामा बस्छु भन्दै।
जता जता सानो छ त्यतै त्यतै सुर्कामा चाहिँ भ्याइयो।
आफ्नो मेला त म सिधै आउँछु।
यो मेलो भ्याएपछि त फेरि तपाईँको उतापट्टि त छँदै छैन त नि, के गर्ने त? नभए त लामोमा गइरहनु।
लामो गोड्दै गर, हामी आइहाल्छ नि। किन डराएको?
कति लाग्छ?
छोरा मान्छे भएर नि।
उता ती तिनजना इत्रु सुर्कामा बसे।
ल हामी नि आउन ला नि त, यो भ्याइन लाग्छ। इत्रु सुर्काएर हेर्नु त।
जरा नखोताल्दै आयो मोर्ला फेरि।
खोताले छैन के, कसले खोताले?
कोदालो लिएर आऊ, कोदालो लिएर आऊ त्यो छिटो।
हामी त हिजो त यसो यसरी पाखा पाखा खनेर हिँडेको हरिको नि अरू।
त्यही हो क्या हाम्रो।
रिता आमाले नरन त गर्नु परिहाल्यो नि मकैलाई भनेको थियो। अनि हिजो हामी पनि नरन गरेको छ नि। ल पुरपार बनाउने हो।
आज चाहिँ खेतलाई नोरन।
यो मुर्दार लुगा नि कम्मरमा हाल्यो नि, जा ऊ हुन्छ टाउकोमा हाल्यो। कतकताको पछ्यौरा कुन कुन आउँछ आउँछ पछ्यौरा नि कतकता।
आमा हो, के के धुलो हो।
आमा खुवाउने औँसी पनि आइसक्यो, औँसी पनि आइसक्यो। मेरो दिपावली आउनु हो कि नआउनु?
ल ल ल दिदी, कतिको गर्दा त?
आमा हो धुलो। हत्ते मेरो मेलो मात्रै पछाडि।
कणकै दगुरे भन्दा नि बढी छ।
त्यही ठाउँमा गयो।
बाख्रा मासु हो कि बोका मासु हो परेको मम्मी, त्यही पनि बाबा काट्दा खसी काटिरह भने होइन?
हुँदैन, खसी नै झुन्डाइरह्यो अरे अब नि। काट्दा काट्दै कुन सडकमा कस्तो काटी कस्तो रे त।
अनि कहाँ हुइको हुइ राख्छ रे के के।
हामी चाहिँ अब पकाउनलाई भनेर चाहिँ दाउरा खोज्दैछौँ। हाम्रो रुटिन नै त्यही हो होइन, जहाँ काम गऱ्यौँ है पकाएर खाने। आज चाहिँ हामी खानेछौँ चाम्रे, थेपे अचार अनि बुङ्गुरको मासु होइन। हाम्रो आजको खाजा भनेको चाहिँ मम्मी चाहिँ उता गोडिराख्नु भयो, हामी चाहिँ दाउरा खोज्न आएको। म बुढो नानी, नानीलाई नुहाइदियो भने नमानेको राक्षस। अब दाउरा खोज्न चाहिँ जाँदैछौँ। मैले चाहिँ अलिकति दाउरा खोजिसकेँ होइन, दाउरा अब यति भए पुग्छ भने अलिअलि छ। अब ड्याङ्ग लाएर पकाइ तुल्याइ गर्नुपर्छ। यता बुढो आउँदै हुनुहुन्छ, उता नानीले के खोजे हो कुन्नि? हँ? तिमीले के खोजे हो? हँ नानी?
भ्याएन अझै? दुई थोपा गुवा।
आया भयो।
उहिलेको बुढाबुढीहरूले, उहिलेको मान्छेले भनौँ न, हामी पनि सानो हुँदाखेरि टोइलेटमा आची गर्न पनि जान्थेन, आची गर्न पनि पाएन। अहिलेको बुढाहरू वनमा आची गर भने मान्दै जान्दै जान्दैन। त्यो के अरे यति हगेर नि उरुङ्गा भएर टाँसिसक्यो, सर भने मान्दै मान्दैन, ऊ छुनु लागिसक्यो, यता सर भनेर हग भने मान्दै मान्दैन। आइयो, के आज लाग्ने नि भने। ल उठ भ्यायो, पुस। माथि छ। यो रहेछ बुङ्गुरको मासु रे, बुङ्गुरको बोसै छैन त गाँठे।
अनि घरमा बच्चाहरू घरमा पनि त्यस्तोहरू झन् फुल फुले फुल भएर फुल हुने हो अरे के, फुल जस्तै हो अरे।
त्यो दिन मङ्गलीलाई बोलाएको थियो अरे बस्नलाई, फेरि रौसी पारे भनेर आएन त।
लामो लामो कथा भन्थ्यो, कस्तो कस्तो भन्थ्यो हामीलाई।
फिल्म बनाउनु सुरु। ल अब तपाईँको कथा सुरु। सोध्नु नि त अरू इन्ट्रोडक्सन गर्नु।
भन्नु न त के के भन्ने अरे
के भन्ने भन्ने
स्वर्गमा उ गरेको
स्वर्गको कुरा अब हामीलाई त के थाहा त।
अब स्वर्ग जाने गइहाल्यो, के कुरा गर्ने स्वर्गको परे।
मान्छे नयाँ मान्छेहरूलाई ठाउँ पाउँदैन रे।
अनि अहिले जाने बित्तिकै दिन्छ त ठाउँ नयाँ मान्छे।
लहर्छ अरे माइजू,
यमराजले लड्छ।
यमराज चाहिँ होइन अरे।
यमराज हो कि च्यामराज हो? हो के बन ठाउँ पाउँदैन अरे के अहिले।
हो होइन, रोको रोइ गऱ्यो भन्छ नि, किन रोको भने नि मेरो यस्तो छ भने नि जाले रहेछ भन्छ अरे। हो भने
उसले त त्यस्तो कुरा पनि सुने रहेछ नि त होला।
हो सुनेको थिएँ क्या,
मान्छे स्वर्गको बात त्यस्तो है, कसले चाहिँ फर्केर आएर भन्यो होला क्या।
कसले भन्यो होला,
साथी खोजेर ले भन्छ
भन्छ अरे साथी होइन, जसलाई मन पर्यो त्यसलाई ल्याइदियो भन्छ अरे क्या, होला त भने
ल।
त्यस्तो जसलाई मन पऱ्यो भने त झन् त अनि
है आमा
भन्छ अर्को नम्बरमा त गामतिरै पर्छ क्या त।
अब बिच बाटो साथी खोज्दै जाँदा को पाउँछ को पाउँदैन नि अब है।
पाउँछ।
त्यस्तो कति छ कति चाहिँ जाने
साथी
पाउला नि, भेटाउला नि एउटा न एउटा साथी।
यहाँ स्वर्गको कुरा भइरह है साथीहरू, हाम्रो कथा पहिलेको कथा लेखिएको चाहिँ व्याख्या गर्नुभएको।
यो झिक्रा चाहिँ दामी रहेछ के साथी हो।
के हो भने फेरि हेर साथी हो, धुले पनि नलाएर बोल्दै रहेको छ। सिलाउनेको भए त पुरा अलिक डरेर बस्थ्यो होला नि, बुल्देराको त बोरा पलायो मजाले फुल्न थालेछ, बुल्देरा पलाउनु। हेर्नुहोस् है हजुर,
मकैला छरी हुन्छ अरे।
त्यहाँ गोड्न लौ। अरे आऊ जाम भन्दै म त आएको आइ गरिदिन्थेँ म त। साथी बोलाउन आ भन्दै ए माइजू मलाई के भने यस्तो नआउनु न भन्थ्यो होला अति भएपछि त। के के दिनु मन लाग्छ, के के गर्नु मन लाग्छ म दिन्छु, नआऊ है माइजू भनेर छोडिदियो।
नआउनु है भन्यो, के खानु मन लाग्छ म तपाईँलाई दिन्छु बरु।
खानु मनै लागेन मलाई त, साथी नै लानु मन लाग्छ भनेर भन्थेँ म त।
तर धुवा भएको छैन।
मलाई सालै आएन के जाने भन बस्यो। ए हरि घाँस काट्न जाँदा नि कतै कतै एक्लै हुँदा हरि
म त आमा त्यही फेनबाट ढल्थ्यो होला।
ओ हरि भन्दैसी त ए बा हो लौ न ठुलो आमा आउनै बाटोमा आइज आयो।
त्यो लुक लुक लुक
पछाडिबाट।
दिनकै खाएको देखाओस् न, अनि बल्ल बुहारीले गर्ने हो। पहिले सासूले खुवाएर देखाउनु पर्यो नि।
कुनै हाम्रो बज्यैले के गर्छ अल्छलको सासु टोलीहरूले नि उस्तै परेर फाइट हानेर हिँड्ने जस्तै भएको हुन्छ।
आज खाने।
यहाँ रहेको छ मसला। मेथी पाएन, मेथी पाएन, अहिले पछि हो। चाम्रेलाई हो मेथी। भ्यायो फाइनल्ली, अब फिनिस्ड। स्वर्गको कुराले भ्यायो।
अब छोरोले बाँझो खन्ने भने त्यो प्याज खन्न जाम।
माइजूलाई पो पुचार्दिएँ मैले। माइजू
ल
हो भने सिधो।
हरि र म त साथी भएर हिँडेँ धेरै वर्ष हो है। त्यो र हरि म नि स्वर्ग जाम के गयो भने हरिलाई लान्छु लान्छु भनेको।
म मऱ्यो भने तपाईँलाई डाक्न आउँछु है।
ल ल जान्छु म, ल ल लैजा, पालै पालोमा त कोहीसित पनि जान्नु।
ए माइजू आउनु जानु जान्न अरे। ल
यो हरि त केटकेटी जस्तै हुँदा म र ऊ त धेरै नै हिँड्यो होइन हिँड्दा त। ऊ त्यो विकल सानो हुँदा कति फोटो थियो म उताकोमा गएँ।
कति हिँड्यो है कति। त्यो अरूको गहना लाई लाई आमा हामी त त्यस्तो चित्नी भएको कता पो गयो बाबु है
यो फोटो कता गयो होला मेरो? कति राम्रो छ विकल है त्यो फोटो।
अँ
त्यो लामा छोरी कल्पनालाई झन् कस्तो रहर लाग्यो मेरो बाबु बोकेर दिनभरि हिँडेर फोटो खिचेर आखौँ दुईजनाले यत्रो बाबु बोकेर। ए कमिला लुगाइभरि पिसाब फेर्दिनँ नि त्यसरी बनाएर मामा छ
फेरि यो त खै कुन मामा हो कुनि?
मामा छ र बोराभरि कुटेर गाडीमा हालेर
मैले नि एक बोरा पठाइदिएँ। 30 किलो बोराको एक बोरा हुँदैछ।
बाबुलाई मकै भाग्ने भयो।
फेरि भुत्ला
आमा त सबैले माइलाको बुहारी त्यस्तै कान्छाको बुहारी त्यस्तै छ। आमाले खायो भने झन् भुत्ला खाने भन्ने।
नानीले अरे
झिकेर पो हाल्नुहुन्छ।
कतिको पानी लाग्छ होला है? अब यस्तरी चलाइदिने, यहीमा पाक्छ नि त। मेरो हात यस्तो छ नि त, पोल्यो यार।
यहाँ हेर्नु
जोडी राख्नु पो हुँदैन।
अस्ति आलेगाममा फलफुल जाँदाखेरि मात्रै नाचेका
ल पास गर्नु मम्मी। सानो बाबुलाई
पानी।
ल सान बाबुलाई।
खै ऊ त्यो बोतल
बस।
पानी ल्याउनु न भन्छ।
पानी यति पुग्दैन होला नि, फेरि ल्याउनु त, म हालिदिन्छु।
हो?
ल्याउनु।
म ब्याग खोज्या।
खान्छ नि होइन?
फेरि ऊ चाहिँ झोला हाले अरे के ब्याग। यहाँ बाँधेको रहेछ त यी ब्याग चाहिँ। होइन, त्यो ब्याग खोज्या यिनीहरूले।
कुन बेला बाँध्नु नि भ्याइसकेछ त।
सिमे भूमिलाई
हात धोइसक्यो?
अँ त नि ल।
म पिसाब।
यहाँ मैले ब्याग नपाएर ल्याएर राखेँ। मैले कमारा बाँधेँ, कुन बेला बाँधेछ। कोके पानी? ल ल यता बस। यहाँ बस्ने।
ऊ यहाँनिर बस्दा नि हुन्छ ल।
घामले पनि
यहाँ यहाँ
पानी ल्याउनु, म हालिदिन्छु।
यो पानी।
बस्नु नि त।
ल तिमीलाई जम्मा खै बोतल पानी
फटेङ्ग्रा उफ्रिँदै आहा। कसलाई?
तिमीलाई
ल नि त देखे देखे।
त्यो
नानीले कति खाला है?
दिप्लिङको वनमा नि सबहरूले पका हो, दुईटा चुल्लु हो।
कहाँको दिप्लिङ? नानीले हड्डी हाल्थ्यो भने होइन? कता हो त हड्डी?
टोक्नु सक्छ हड्डी?
कता गयो तैँले भनेको हड्डी त कुनी?
मम्मीलाई गिलास खोइ त।
यो त
ए मम्मीलाई
यो त सक्दैन नानी तिमीले हड्डी त।
हालिदिनु चुस्छ अरे।
ए हाल्दिन त हड्डी।
ज्यानमा नि त्यही हड्डी मात्रै त खाने, मिट लाउनु पऱ्यो नि है।
सुहाउँछ है।
भित्ताबाट हेलाउनु त आइनु हुन्थ्यो नि।
यतापट्टि आउनु नि त।
कम्मर त्यहाँ एकछिन घोप्टै परेको उयोहरू त्यो भित्ताबाट हेलाउनु पऱ्यो त त्यस्तै।
कस्तो उ भए कि मलाई त जस्तो भए।
घोडा सोडा टेकेर।
म त खुट्टा पसार्नु मन लाग्छ कि मलाई।
घोडा दुख्छ त धुलीपुङतिरै माथितिरै साल त।
के गर्ने, कस्तो राम्रो है,
थेपे
झार्न सक्छ,
सक्छ क्या त्यो भुन्टी लडेको रुखहरू थियो नि, तिनीहरू त सजिलो क्या।
हामी त सक्दैन।
नानी एउटा मुठा बटाउनु। नानी तिमी अचार खान्छ खान्नौ?
खान्न पिरो छ
ल नानीलाई दिए पहिला। नानीलाई दिन्छु।
अब त्यसमा हड्डी हुन्न पाइछु अनि के मन पराउँछ।
नि खानुहोस् खानुहोस्।
लिनुहोस्।
खानु खानु।
अचार भए उमा हालिदिउँ त भयो भने दुना त त्यसै
हात धोयो यसो गर त उता।
आऊ
माथि।
बाबातिर नि हेरेर। ए
ल चेस ल न दिदी, ल ल चेस चेस
म सक्दिनँ, तातो छ क्या। यस्तो तातो छ यत्रोको।
चेस। अब च्यालेन्ज राख्यो भने जमुना ठुलो 5 मिनटसम्म खानुहुन्न अरे, त्यसपछि बल्ल खान थाल्नुहुन्छ अरे।
हो ए
थेपे कति अमिलो भएको सानो बाबु थेपे।
मम्मी त सिँगार खेल्नु गएको थियो क्या।
होइन, मैले
यो हरिले हरि टाउकोहरू माटो हालिदिएको लास्टमा। टाउकैभरि उ छ।
हो यता फालेको झार
यस्तो तातो दिएर चाहिँ म बाजी नै गर्थिनँ।
सक्थेन।
नभए तातो कसले सक्ने भने दिनु पर्यो एक दिन।
यामा
तातो त कसले सक्ला र सक्दैन।
चाम्रेसी त ऊ कस्तो मिठो है थेपे अचार क्या, कस्तो मिठो लाग्छ म त।
अचार
फेरि चुसिरहने होला नि कोइल त।
उ गर्न लाग्यो नि,
चुस न गरेर गरेर चुस।
त्यो भित्रको गुदी कस्तो मिठो हुन्छ नि, चपाउनु सक्दैन होला मुखमा खाइदियो।
नानी खाऊ नि त।
यता
के हो, मैले खाएको छु नि भात यत्रो कहाँ चल्छ।
ठुलै घोक्रो रहेछ भन्दा।
घोक्रो ठुलो भएको मान्छे।
यता नि गोब्रो ठुलो छ।
म त अड्किन्छ। यति बो त्यत्रो बित्दा यहाँ माथि
यति सक्छ अझै।
कुनै
पुग्छ बो, नहाल्नु है माइजू।
ल यति यति खाऊ।
बो बो पुग्यो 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 बो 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 पुग्यो क्या।
घोक्रो घोक्रो ठुलो छ तिम्रो।
अगाडि ब अहिले ब ब ब ब ब ब ब ब
अलिकति मात्रै घोक्रो ठुलो मान्छेलाई धेरै नै पुग्छ। घोक्रो के अघाउन्जेल खानु परेर घोक्रो सानो भयो भने ठुलो भयो भने।
ब ब अघि आउँछ खाएर जाने हो।
खानु खानु आमा। कस्तो तातो रहेछ, कस्तो आगोमै पकाएर रहेछ।
थोरै मात्रै।
होइन लाइनमा पका हो।
यस्तो तातो
नानी त्यो पानी ल्याउ त। ए यहीँ रहेछ नि पानी।
ऊ त्यो भात पास
कहाँको?
नानी भयो नखाएको। ओहो ब
भोबो बनाऊ न।
भरिभरि भन्यो नि।
भोबो अलि धेरै मासु,
ब म त नानीको त्यो उसको खाइहाल्छु नि।
मैले बाखाला भने छैन। भरि
भोबो अलि धेरै धेरै रे हरि त।
मलाई त पुग्छ,
ल्याऊ यति।
पुग्छ पुग्छ कि मलाई
इ इ इ ल
ल ल दुइटै हो,
लिए त म
ल दुइटा हल्को
फाल्नु पाउँदैन त्यहाँ फेरि।
फाल्न त फाल्दिनँ, आइसकेपछि त अब जसरी सक्यो खाइदिनु।
ब खाइदिन्छु भन्नु न। अचार कति हो?
यो तातो त म खाइँदैन खाइँदैन।
मलाई त यति है, धेरै आइन है, यति नै यति थोरै।
सबैले थपेथामा थप्नु पर्ने।
तपाईँलाई होइन
कसलाई? ऊ त भात सार्दै रे यता नानीको। पान पान दिए।
जाम दिदी, म त खुट्टा पछाडि
टपर त यस्तो पो हो त। अहिलेको नयाँ पात त ल। जल भएन है।
ओहो यत्रो कहिले खाएर उकालो लाग्ने त?
यहाँ कति विधि कमिला आयो।
एकछिन सुतेर अनि बल्ल जाने होला।
दुई फेरा थपेको भात है यो।
दुई फेर थपेको अनि नानीले नसकेको।
भुँडी त ठुलै रहेछ है।
हेर्नु न कत्रो मान्छे तपाईँहरूभन्दा।
त्यही भन्दा डबल छ, दुइटा देखिन्छ।
अनि
आमा दुइटा हुन्छ होला नि।
अनि ठुलो धेरै खानु परेन।
हाम्रो त आन्द्रा पनि यत्रो यत्रो भइसक्यो यहाँभित्र त।
मेरै रहेछ है सानो भन्नु।
तपाईँको मात्रै सुक्याएको
सुक्यो होला तिम्रो आन्द्रा त।
कक्रक्क भएर सुक्यो होला बाबा। एकचोटि चिरफार गरेर हेर्ने क्या हो दिदी।
हेर्नु यो कमिला पोख्ला भन्ने डर लाग्यो।
खाइदिने नि कमिला नि। यो नानी लक्ष्मी मलाई
मैले
म तपाईँले अचार त म खाने हो।
त होइन, मैले पूजा
यहीँ हालेर नु क्या। लेतो पेतो
म लिएर खानु क्या ठुलो मम्मी।
मलाई त्यस्तै लेतो पेतो त्यस्तै चाहिँदैन।
हो, त्यसै सहिलो हुन्छ।
आमाले भन्नु न।
खान्छौ त कराइदिउँ।
मलाई त चाहिँदैन, भइसक्यो।
यो तातो भातले त पात पनि मरेछ। नयाँ पात
नयाँ पात भयो अझ डह्रो रहेछ।
फेरि म त बेलुका फेरि भोलि थाल गान्द्रा गुन्द्रुक बोक्यो भन्दा भनेर फेरि गएको। अहिले ठुलो भाँडा यसरी रेल्नु पर्ने रहेछ, अनि सेला पनि छिटो रहेछ। बाटा थियो नि पछ्याएर फिजाएर
भनेपछि जमुना दिदीलाई तातो भातमा तातो जे कुरा भने तातोमा कम्पिटिसन गर्न पर्ने रहेछ।
च्यालेन्ज
उसले चिया दियो भने त दुइटा बोर्डको गिलास सारतार गरेर सही पिएर हिँड्ने।
मै जस्तो रहेछ।
हामीले चाहिँ खाएर भ्यायौँ होइन। जानलाई पोको पुन्तुरी मिलाउँदै हो, अब जानलाई उ गर्दैछु होइन।
यो बुढो चाहिँ छ नि यो छोड्दै
अब हरि दिदीकोमा ढड्डी छ अरे मकै, तपाईँहरूलाई पनि देखाइदिन्छु म। अब
अहिले म ऊ त्यहाँ देखाइदिन्छु।
त्यहाँ अब उगान जानु पर्यो।
ल अब बेसरी खाइयो, उकालो हिँड्न पनि नसकिने जस्तो भयो।
अनि एक निन्द्रा मानेर जाऊँ है।
अब आधा दिनसम्म त्यो ठारातिर सुतेर जाने हो।
अहिले चाहिँ छैन।
अनि नानी अनि दुइटा हुन्छ त, दुइटा जानु भएपछि ठुलो हुँदैन त हरि दिदी।
हार त एउटा भयो नि यत्रो, दुइटा भयो नि यत्रो, यहाँ झन् खाएपछि
मेरो त
कत्रो थियो र तपाईँको नानी हुँदाखेरि?
यत्रै थियो। बाबा हेर्नु त,
हरदिदीको मकै उतापट्टि छेउ छैन, यो गराएको कता ऊ, यो गराएको उता छेउ र यता छेउ छ।
यहाँ एउटा गेडा पनि छैन त यहाँ।
ल खै कता गयो?
खोइ त मकै गेडै छैन नि त।
यत्रो खाली छ हरदिदीको बराई। ऊ यहाँ अलिअलि
ऊ तल्लोमा छ अलिकति।
तल गएर अलिअलि छ, ऊ त्यो छेउ अलिअलि अझै गर्नु न।
खोइ त एउटा गेडो पनि देख्दैन बाबा, मकै यत्रो छैन कि। खोइ देख्न पर्ने र। ऐँसालु त अब भोको पेट भएर ऐँसालु हेर्छु होला है।
मजाले मासु र भात खाएर अघाएर आनी के को ऐसाले हेर्नु पर्यो अब।
होइन भने त भोको पेट भएर ऐँसालु हेर्छु होला।
हामीले पोहोर बेसरी खाएको सिरो उमा जाँदा, छेमा घर जाँदा।
अँ छोटीले जाँदा बेसरी खा।
ल त हजुर, अब हामी उकालो लाग्न पर्यो, खाइपिई गरिहाल्यो।
हामी त्यो के
अब
ल ल हिँड्दै गर्नु।
यो बाटोतिर बसौँ भन्ने अलिक घर छैन।
ल हेर्नेलाई नि बाई बाई,
टाटा बाई बाई।
धेरै Bye bye.
सक्यो। उयो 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 पसमा झारेन नि त दिदी।
बिस्तारै झर बिस्तारै, हल्ले रुख।
है म जान्छ, म कतै पुरै यो रुख भन्छ र सानो छु, ठुलो छु। कहाँबाट जाने
आन्द्रा सानो हुने मान्छे नै ठुलो हुन्छ मान्छे।
उतापट्टि एक ठाउँ छ।
यतापट्टि है।
उड्ला फेरि। यहाँ आमा हो क्यारे झर्या। ऊ त सिउडी नै हम्फाले लाँदै गएर झरे एकैचोटि।
त्यो रुममा चढ्नु सक्ने, यस्तो रुममा चढ्नु सक्दैन भने के कुरा गरौँ?
त्यो त कस्तो ट्याक ट्याक टेक्ने ठाउँ थियो है।
कमिना रहेछ क्या हाम्रो दत्ता बाजे चाहिँ। हामीले चाहिँ एक एक भारी साल काट्यौँ होइन, घाँस काट्यौँ नि, सबैको एक एक भारी पुग्यो। कसैले पछ्यौरा हानेर पैसा पछ्यौरा र स्वेटर कतिवटा जोडेर बनाउनु भयो।
पछौरा के अरे नाम नहुने बरु धेरै काटेछ।
अनि
कति चाहिलो होला अर्कालाई मात्रै मैले झर्ती हाल्छु, तिमीले झरेको घाँसै मात्र लेखाइन।
हेर्न पछ्यौरा नहुने त्यत्रो काटिसकेको छ नि।
त्यहाँ मेरो त्यहाँ मम्मीको अनि
यहाँ झन् गाउँछै गाउँछ लेखामा।
गाउँको साउको
सबै थोक मिस है। नाम्लो नहुने मान्छे, नाम्लो रहस्य नहुने मान्छे भन्नु न।
अनि होसियान थिएन।
होसियार नाम त होइन।
ल रुसे दुईटा पोझेर पनि दुई थरी पछौरा पनि नाम्लो पनि
स्वेटर हाल्नु भएन।
नभए ऊ चाहिँ लुङ्गी रहेछ नि त।
ल्याउन त सुरबल।
म त भइहाल्छ नि त। यहाँ आमा बस्न
सानो बाबुको बरा बिहार
ल जाऊँ।
टाढा पसल झ्याक्ने
पछाडि
के अन्त ठाउँ छैन, ह्याटमा पुग्नु भयो।
यतापट्टि कुर्ता दुईटा कोदालो, झोला दुईटा, ए भगवान्,
खुर्पा दुईटा तिनटा खुर्पा
तिनटा
तिनटा खुर्पा। त्यो ऊ बेचिन्छ नि त्यस्तै
झोला त्यस्तै देखिया।
कति कोदालोहरू
हो।
कोदालो ऊ दुईटा अगाडि छ।
अझै दुइटा खै कहाँ लियो दुइटा?
लाइट बालेर हेर त अर्को यस्तो ठाउँ भएर।
हस् त साथीहरू, हामी चाहिँ खेतबाट आइसकेका छौँ होइन। आज चाहिँ एकदम राजा दिन पर्यो होइन। अब दिनै हेराएर मकै गोड्नु लगे जस्तो भयो, किनभने खासै धेरै घाम पनि लागेन, बिहान नै घाम लागेन, अब दिउँसो नि खासै धेरै घाम लागेन क्या। अहिले झन् यस पानी पर्ला जस्तो भएछ होइन। सो हजुरहरूकोमा चाहिँ भोलि चाहिँ म केही कुरा चाहिँ स्पेसल ल्याउने नै छु होइन। म अहिले अनाउन्स गर्दिनँ, कुनै कमेन्ट मध्येको एउटा कमेन्टको चाहिँ मैले त्यो विस चाहिँ पुरा गर्दैछु होइन। हजुरहरूको कमेन्टहरू नै पढेर चाहिँ मैले केही कुराको चाहिँ एउटा थोकको चाहिँ विस पुरा गर्दैछु। अब हेरौँ होइन कस्तो हुन्छ, हजुरहरूलाई कस्तो लाग्छ। अब यो आमा टोली प्लस हजुरहरू सबैलाई सरप्राइज नै भयो होइन। अब आउँदै गरेको माता तीर्थ औँसीको चाहिँ हजुरहरूलाई धेरै धेरै मङ्गलमय शुभकामना। साथै मेरो भिडियो कस्तो लाग्दैछ कृपया कमेन्ट पनि गर्नुहोला होइन। अब हामी यस्तै हो, जहाँ गयो त्यही पकाएर खाने हाम्रो चलनै होइन। अब उनी भयो कि बानी नै भइसक्यो, फेरि आफूलाई नै त्यही ठिक लाग्छ। सो आजको लागि यति नै भन्दै म बिदा हुन चाहन्छु। हजुरहरू जहाँ रहे पनि सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्। हस् त, नमस्ते, बाई बाई।